मनाउने गरिएको तपाईँ हामीलाई थाहा नै छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको विशिष्ट योगदानको स्मरण स्वरूप पनि यो पर्व मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा पर्ने हुनाले पनि यस दिनमा नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउँदै आएको छ। म अघि भर्खरै पनि हाम्रो विदुर नगरपालिकाको वडा नम्बर 1 मा रहेको त्रिशुलीमा रहेको बिहारमा पुगेको थिएँ। त्यहाँ पनि श्रद्धालुहरूको निकै घुइँचो रहेको छ र पूजा र आराधना त्यहाँ पनि भइरहेको छ। हामीले अहिले पछिल्लो समय एउटा भग्नावश्यक रूपमा रहेको यहाँ स्वयम्भू चैत्य जुन छ मात्रै भन्ने थियो, त्यसको अन्वेषण उत्खनन गरेर अहिले त्यो संरचनालाई चाहिँ पुनर्निर्माण गरिएको छ र छिट्टै नै केही वर्षमा नै एउटा लिच्छवीकालीन इतिहास भएको संरचनालाई अहिले हामीले पुनर्निर्माण गर्न सकेका छौँ, संरक्षण गर्न सकेका छौँ। यसमा यस भेगका चाहिँ अगुवाहरूले जुन पहल कदमी गरिराख्नु भएको छ, म विदुर नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीलाई थाहा नै छ, अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो र यस्ता अनेकौं कालजयी सन्देश वाहक भगवान गौतम बुद्धको 2568औं जन्म जयन्ती हामी शान्तिको कामना गर्दै हामीले मनाउनु पर्ने हुन्छ। र हाम्रो विदुर नगरपालिकामा पनि अब बुद्ध जयन्ती लुम्बिनीमा मात्रै होइन, काठमाडौँको स्वयम्भूमा मात्रै होइन, हाम्रो विदुर नगरपालिकामा पनि बुद्ध जयन्ती मनाइन्छ र बुद्ध धर्मसँग अथवा बुद्ध जयन्तीसँग चाहिँ हामी सँगसँगै रहेर हाम्रो ठाउँलाई चिनाउनेछौँ। हाम्रो ठाउँमा ऐतिहासिक र पुरातात्विक बुद्धसँग जोडिएका थुप्रै सम्पदाहरू पनि रहेको छ र स्थानीय सरकारले यी सम्पदाहरूको संरक्षण गर्नेछ र हाम्रो सम्पदाहरूलाई नेपालभरि नै पुर्याउन, विश्वभरि नै पुर्याउन स्थानीय सरकारले भूमिका खेल्नेछ भन्दै तपाईँहरूले जुन अग्रसरता र पहल कदमी यो बुद्ध जयन्तीको अवसरमा पारेर यहाँ लिनुभयो, यसको लागि म धन्यवाद दिँदै आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त, धन्यवाद।